She falls and her body jerks uncontrollably and she wets herself. It happens often, according to her sister's report, such that she lost her job as a domestic worker because of the fits. They said she can't look after the children anymore. 1-year-old lady dad who was involved in a vehicle accident. Because of the glass in the vehicle, it tore her abdomen and she had a disembowelment. Her bowels were outside, her intestines.
Everything went out.
Yes, Dad, her intestines came out.
All that intestine came out.
Intestines were out.
She's in a lot of pain.
She also had a spinal injury, so her legs are weak.
Stretch your hand as the man of God is ministering. Pray. A miracle is taking place. In the name of Jesus. What is this? He say it's not working. You can cut it. He wants Jesus now.
Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Oh, glory to Jesus.
विभिन्न देशमा रहनुभएको हाम्रो क्रिस्चियन जनहरू सबैलाई न्यानो अभिवादन छ, जय मसीह छ। हजुरको माझमा ख्रीष्ट येशू प्रभुको अनुग्रहद्वारा अनन्त जीवनको आशा नमेटियोस् र गर्दै गएको सेवाकाई बिटुलो नहोस् र अन्यलतामा भएका प्रियजनहरूलाई हौसला दिन र स्वर्गीय राज्यमा हाम्रो शरीरको अन्त्यपछि हाम्रो जो प्राण र आत्मा छ र प्राण र आत्मा चाहिँ स्वर्गीय राज्यको अनन्त राज्यमा पुग्न सकियोस् भनेर नै यो भिडियो तयार गरेको छौँ। र अगाडि एकजना तपाईँले डक्टर इङ्ग्लिसबाटै छ, त्यसपछि नेपालीको पनि आउँछ, र डक्टर र प्रभु यीशुको सेवक पास्टर बाउ र के अरे कम्पिटिसनमा परेर बिमारलाई निको पार्नु भएको गवाई तपाईँले सुन्नुभयो अथवा हेर्नुभयो। र अब मेरो जीवनबाट भन्नुपर्दा 2012 को लगभग नोभेम्बर महिनादेखि मेरो जीवनमा पवित्र आत्मा र प्रभु येशू आत्माको अभिषेक बग्न थाल्यो परमेश्वर पिताको अनुग्रहद्वारा। र त्यो अभिषेक कुन किसिमले बग्यो भन्दाखेरि जुन कुराहरू परमेश्वरले जब मेरो वचनमा तिमीहरू डराउँछौ भने म तिमीहरूलाई आदर गर्नेछु भन्नुभएको वचन छ। यो वचन र म पवित्र छु र तिमीहरू पवित्र रहो भन्नुभएको वचन र यो वचन पालन गरिकन चाहिँ मेरो जीवनमा ख्रीष्ट येशू प्रभुको अनुग्रहमा अभिषेक बग्न थाल्यो। त कुन प्रकारले अभिषेक बग्यो भन्दाखेरि पवित्र आत्माको बप्तिस्मा आयो र अन्य भाषा आफै आफसे आप अटोमेटिकली बोलिरहेको थिएँ प्रार्थनामा। र त्यहाँबाट एक दुई चार दिन पछाडि आइया र आथा गर्दै प्रभु नपाउने भाइ एकजना जवानी भाइ आइया र आथा गर्दै उफ्रिँदै थियो र मैले त्यहाँनिर उहाँलाई प्रार्थना गरिदियो। मात्र 3 मिनट जति प्रार्थना गर्दा त्यो भाइ चङ्गाइ भयो। म निकै हौसला भएँ। र त्यसको 15-22 दिन पछाडि इन्डियामा हो, कालिम्पोङ भाइ, कालिम्पोङबाट आएको एकजना दाइ थियो, उहाँ बुद्धिस्ट घरानाको थियो। उहाँको छोरी 17 वर्षको पगला भएछ। उहाँले मलाई उहाँको घरमा बोलाउनु भयो अनि बाइबल बोकेर गएँ अनि सबै बिमार जाँच गरेँ। प्रभुको अनुग्रहले मात्रै निको हुने सम्भावना त्यो कुरा त्यहाँ देखियो। दिनरात गोठालो चाहिने र सबै कुरो पछार्ने फुटाउने हुँदाखेरि उहाँहरू हार भएर सबै कुरो गरिसकेर पनि हार निको नभएर चाहिँ हार पाएर मलाई बोलाउनु भएको रहेछ। म विश्वासी हो भनेर उहाँहरूलाई थाहा थियो, मेरो त्यहाँ आवत जावत थियो र उहाँले मलाई सबै कुरो बताइदिनु भयो र मैले बिमार चेक गर्दाखेरि प्रभु येशूको अनुग्रह बिना निको हुने सम्भावना मैले देखिनँ। र मैले भने प्रभु येशूको मा विश्वास गरेको जन हो म, र मैले प्रार्थना गरेँ भने हाम्रो प्रभुले साथ दिनुहुन्छ, निको हुन्छ भनेर प्रचार गरियो र प्रार्थना गर्नु दिनुभयो र निको भयो। र त्यसपछि म धेरै उचालिन थालेँ र प्रभुले मलाई उच्च पार्नु भएको रहेछ। अनि त्यसै गरिकन धेरै ठाउँमा प्रचार गरियो, धेरै बिमारीलाई निको पारियो परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै। र इन्डिया मङ्गन, इन्डिया देशको सिक्किम स्टेटमा हो यो चाहिँ, सिक्किमको मङ्गन डिस्ट्रिक्टमा हो यो गरिएको काम। त्यो बेलादेखि नै प्रभुको महान कामहरू हुन थाल्यो मेरो जीवनबाट। र म 2014मा अमेरिकामा आएँ र अमेरिकामा आएर पनि त्यहाँदेखि मण्डलीमा धेरै बिमारी रहेछ र त्यो बिमारीहरूलाई उहाँलाई मैले घरेलु सङ्गतिमा र घरमै आफ्नै घरमा बोलाएर कहीँ उनीहरूको घरमा गएर प्रभु येशूको अनुग्रहमा प्रार्थना गरेर निको पार्ने कामहरू गऱ्यौँ। र अहिलेसम्ममा त बिमारीहरूले मलाई प्रार्थना गर्यो भने विषय राख्यो भने त्यो बिमारीमा प्रार्थना गर्नु, अब बिहानखेर सुन्निएको त म दिनभरिमा प्रार्थना गर्नु भ्याउँदिनँ र बेलुका आएर घरमा प्रार्थना गरिनु पऱ्यो। र बेलुका म घरमा आइपुग्दा ओर्दा फेरि उहाँहरूले भोइस छोड्छ वाट्सएपमा कि म निको भएँ, तपाईँले प्रार्थना गरिदिनु भएछ भनेर। म अचम्मित भएँ। यसो भन्ने लगभग 6 जना भयो। मैले प्रार्थना गरिदिनु भ्याएकै छुइनँ, बिमारी उहाँ निको भयो भनेर उहाँले भोइस छोडिदिन्छ। र भने अब यो काम हामी लुकीचोरी जस्तो भइरहेको छ भने अब किन हामी हाकित सेवा नगर्नु र हाकित सेवा पनि गरौँ न प्रभुको महिमाको निम्ति र हामी विश्वासीहरूलाई अनन्त जीवनको निम्ति जो फैसला पनि हुनेछ भन्ने हिसाब राखेर यो जुम सङ्गति सुरु गरेको छौँ। र यदि तपाईँहरूलाई अझै हौसला बढाउन र उत्साहित गराउन, खुसी बढाउनको लागि यो अरू बाँकी पास्टर बाबुले गरेको चङ्गाइको सेवाकाईको बारेमा पनि भिडियो तपाईँलाई लगाएका छौँ। र एउटा भजन गीत छ 8 मिनटको र 6 जना गायकहरूले गाएको र त्यसमा आत्मा र प्राणको बारेमा बचाउनु भएको कारणमा र येशूसँग सपना छ है भन्ने विषयमा 6 जना कलाकारहरूलाई स्पष्ट थाहा भएको रहेछ र उहाँले गाएको रहेछ र त्यसबाट मैले टिपेर मिलाएर यसमा लगाइएको छौँ, ताकि तपाईँहरूको बिचमा आत्मा र प्राणको विषयमा जान्न सकियोस् कि शरीरको मृत्युपछि स्वर्गीय राज्यमा जाने चाहिँ प्राण र आत्मा हो। शरीरको मृत्यु हुन्छ, दफन गरिन्छ र युगको अन्त्यको समयमा प्रभु येशू बादलको आउनु हुँदाखेरि चाहिँ त्यतिखेर उठाइयो भने पुनरुत्थान हुन्छ। तर शरीरको मृत्युको बेलामै प्रभु हाम्रो प्राण आत्मा उठाइएन भने त्यो प्राण आत्मा के शरीर उठाउनु मुस्किल छ। यो कुरा सबै देखाइनु भएको छ प्रभुले। र दफन गरिएको ठाउँमा, विश्वासी दफन गरिएको ठाउँमा धेरै प्राण आत्माहरू रहेको, घुमडुल गरिरहेको देखाउनु भयो। विश्वासी जन मृत्यु भएका र सङ्गति सेवकाई गरिरहेको र बेलामै देखाउनु भयो धेरै आत्माहरू। किन प्रभु यस्तो धेरै आत्माहरू त उठाइएको छैन, दफन गरिएको ठाउँमै बङ्गला घर जस्तो रहेछ, त्यस्तोमा धेरै आत्माहरू देख्छौँ, किन प्रभु नउठाउनु भएको भन्दाखेरि सत्यता चाहिँ भयो र पवित्रतामा नपुगेको कारणले भन्ने भन्नु त्यहाँदेखि मलाई थाहा भयो। अनि यसै कारणले गर्दा विश्वासी जनहरू जोड त गरिरहेको छ, अहिले नै उठाउला कि जय गरेर सेवकाई त गर्नु हुँदैछ, तर विषयमा बिटुलो भइरहेको देख्छौँ। सेवकाई हेर्दा बाइबलको वचनमा, प्रभुले बोलेको वचनमा, पाउलले बोलेको वचनमा मिलाउँदाखेरि मिल्नु गइरहेको छैन र प्रभुले बोलेको वचनमा त झन् धेरै नै फेर खाइराखेको छ। शरीरबाट हेर्दाखेरि, अब आत्माद्वारा हेर्दाखेरि अन्धकारले नै ढाकिराखेको छ र मण्डलीमा चङ्गाई छैन। बिमारले प्रार्थना त गरिरहेको छ, चङ्गाई छैन, हस्पिटल जानु परिरहेको छ, दबाई खानु परिरहेको छ, फेरि त्यहाँबाट दबाईले पनि निको भइरहेको छैन। यो धेरै ठाउँमा यस्तो कुरा देखेको कारणले गर्दा प्रभु येशूको आत्मा रहेर, पवित्र आत्मा रहेर नै उहाँले देखाउनुहुन्छ त्यो कुराहरू। र नरकमा विश्वासीको सङ्ख्या धेरै बढिरहेको छ, कारण किन भन्ने हिसाबमा यो भिडियो तयार गरेको छौँ। तपाईँको आत्मा र प्राणले चाहिँ अनन्त जीवनको फैसला पाइयोस् र मण्डलीमा स्पष्टसँगले चङ्गाई र अगमबानीको कुराहरू हुन सकियोस् भनेर। जब मण्डलीमा अगमबानीको कुराहरू आएन भने आत्मा कसरी बिटुरो हुँदैछ, अन्धकार कसरी आउँदैछ, उज्यालो ज्योति कसरी भाग्दैछ भन्नेको हिसाबमा पवित्र आत्मा बिना देख्न सकिँदैन। त्यो पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भने स्पष्टसँगले लुकाउनु छिपाउनु पर्दैन, स्पष्टसँगले देखिन्छ। र यसै गरिकन आत्मा र प्राणको विषयमा तपाईँलाई भजन गीत सुनाइदिनेछौँ अलिकति। मेरो नाम जीवन तामाङ पर्यो, बाइबलबाट राखेको जीवन, र म युएसबाट हुँ, युएस अमेरिका ओहायोबाट। र हजुरहरूलाई सहायता पुर्याउनुको लागि र आत्मिकी खुराकको लागि र अनन्त जीवनको निम्ति तयारी गर्न या जागृति गराउनको लागि यो जुम सङ्गति तयार गरिएका छौँ। र म परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको पवित्र आत्माको अगमवक्ता पनि हौँ र अगुवा पनि हौँ। र तपाईँलाई उत्साहित गराउन लागि जुम भिडियो तयार गरेको छौँ। र यो बाइबल सिद्धान्त भनिन्छ यो जुमलाई, बाइबल सिद्धान्त जुम र त्रिएक परमेश्वरको सेवकाई गरिनुपर्छ, पिता पुत्र पवित्र आत्मा। र म तपाईँलाई कतै कतै न झुटो शिक्षामा पो हो कि भन्ने कुरा लाग्छ होला, तर होइन। हामी बाटो सत्य र जीवनको बाटो लिएर र प्रकाशित वाक्य 3:7 वचनलाई लिएर, प्रकाशित वाक्य 3:7 जो सत्य छ, जो पवित्र छ भनेर भन्नुभएको छ, र त्यतिमा पुग्यो भने चाहिँ पवित्र आत्मा ओर्लिनुहुन्छ, तपाईँलाई स्पष्ट शक्ति, चङ्गाइको शक्ति र दर्शन दिनुहुन्छ प्रार्थनामा। र आत्मा र प्राणको विषय जानिनुपर्छ त्यो विषयमा। र अब ढिलो नगरिकन हामी जुम सङ्गतिको आइडी सुन्नेछौँ। जुम सङ्गति बाइबल सिद्धान्त हो र अनि नेपालको टाइम, नेपाल टाइम शनिबार बेलुका, प्रत्येक शनिबार बेलुका 4:45 जाँदाखेरि, फेरि पनि प्रत्येक शनिबार बेलुका 4:45 जाँदाखेरि 1.5 घन्टा सङ्गति हुन्छ, 1.5 हुन्छ, भनेपछि 1 घन्टा आदि। र इन्डिया देशको लागि 4:30 शनिबार बेलुका, भुटानको समय 5 बजी करेक्ट शनिबार बेलुका। फेरि मिलाएर भनौँ, भुटानको समय बेलुका शनिबार बेलुका करेक्ट 5 बजी। यदि चाइनिजले भेटायो भने चाइनिज टाइम, चाइनिज समय शनिबार बेलुका 7 बजी। दुबईको समय शनिबार बेलुका 3 बजी पर्छ, शनिबार बेलुका 3 बजी। हङकङको समय शनिबार बेलुका 7 बजी। साउदी अरबको समय शनिबार बेलुका 2 बजी, दिउँसोको 2 बजी पर्दछ। यसै गरिकन यी देशहरू चाहिँ बेलुकाको समय पर्दो रहेछ र युएसको बिहानको टाइम पर्छ, त्यसले गर्दाखेरि बेलुका टाइम पर्दा अरू पनि मिलाइदिएको हुँ। र अरू बाँकीहरू पनि तपाईँले नेपाल टाइमलाई टिप्नुहोस्, जति समय भिडियो पुग्छ त्यतिले हेर्नुहुने जतिले नेपालको टाइम टिप्नुहोस्, तपाईँ कतिखेर हुनुहुन्छ। र बेलुका करेक्ट 4:45 बजी तपाईँले नेपाल टाइम आफ्नो मोबाइलमा गुगलमा लेखेर हेर्नुहोस् र अनि त्यो टाइम टिपेर तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन राष्ट्रमा हुनुहुन्छ, त्यो राष्ट्रको टाइमसँग मिलाउनुहोस्। र अनि नेपाल टाइमको 4 बजेर 45 मिनटमा तपाईँ जुम सङ्गतिमा बस्नुभयो भने करेक्ट तपाईँले टाइम पाउनुहुनेछ र 1.5 घन्टा सङ्गति गर्नुहुन्छ। र युएस अमेरिका ओहायो अथवा यहाँ युएस अमेरिकामा रहनुभएका प्रियजनहरूलाई पनि आग्रह छ र बिहान शनिबार बिहानको 7 बजेर मात्र 7 बजी बिहान 1.5 घन्टा सङ्गति हुन्छ, तपाईँ रहन सक्नुहुन्छ। यदि रोगी बिरामीहरू कोही छ, तपाईँहरू आफै छ या क्यान्सर खाएको या कान नसुन्ने जस्तै बिमारी छ भने र यदि छिमेकीको प्रभु नपाउने व्यक्तिहरू छ भने तपाईँले पाउनुभयो र अझै प्रभुमा राज्य के अरे आत्मा बढाउनुहुन्छ, आत्मा बाँचोस् भन्न चाहनुहुन्छ भने छिमेकीको रोगी बिरामी पनि ल्याउन सक्नुहुन्छ तपाईँको ठाउँमा। र हामी जुमबाटै प्रार्थना गरिन्छौँ र चङ्गाइ पाउनुहुनेछ। र यदि तपाईँकोमा छ भने पनि चङ्गाइ पाउनुहुनेछ र आधी घन्टा चङ्गाइको सेवकाई हुन्छ र त्यही भित्रमा अगमबानीको कुराहरू पनि हुन्छ र 30 मिनट वचन हुन्छ र 20 मिनट भजन क्रोस हुन्छ र तपाईँलाई त्यो स्पष्ट बताइदिएको छौँ। र क्यानाडाको समय 6 बजेर 58 मिनट शनिबार बिहान हुन्छ भने अस्ट्रेलियाको समय शनिबार बिहान 6 बजेर 58 मिनट जाँदा 1.5 घन्टा सङ्गति हुन्छ। यी दुई देशको चाहिँ मिल्दो रहेछ, नजिकै होला। र यसै गरिकन अब जुमको आइडी र टिप्नु पर्दाखेरि जुमको मिटिङ आइडी अब यो मैले त्यहाँ युट्युबमै लगाइदिइ पनि दिन्छु र त्यहाँ लगाइदिँदाखेरि राम्रोसँगले नम्बर नचिन्ने हुँदो रहेछ र अनि मैले मुखले पनि बताइदिएको छु। र तपाईँले भिडियोको लास्टमा आउँछ र लास्टमा या फर्स्टमा आउँछ, त्यो तपाईँले मोबाइलले खिचेर तपाईँले नम्बर त्यहाँबाट पनि टिप्न सक्नुहुन्छ। मुखले पनि बताइदिनेछौँ। र जुम मिटिङ आइडी 853 330 4813, 850 330 4813। नेपालको पाराले भन्नुपर्दाखेरि 853 330 400 4813।
पासपोर्ट रहेको छ, पासपोर्ट 1234, पासपोर्ट रहेको छ 1234। तपाईँले जुम खोल्नु भएर त्यहाँ आइडी माग्दाखेरि यो आइडी लगाइदिनुहोस् र अनि पासवर्ड माग्दा यो पासवर्ड लगाइदिनुहोस्। त्यसो गर्दाखेरि बाइबल सिद्धान्त जुम तपाईँको मोबाइलमा एड हुनुहुन्छ र अनि तपाईँले त्यसमा सर्च गरेर खोल्नु सक्नुहुन्छ त्यो बताएको समयमा। र त्यसो गरिकन हामी स्वर्गीय राज्यको रहस्यको कुराहरू हामी ल्याउनेछौँ। जो प्रभुले भनेको छ स्वर्गीय राज्यको रहस्य तिमीहरूलाई दिएको छ भनेर छ। स्वर्गीय राज्यको रहस्य के हो त भन्ने कुराहरू तपाईँलाई बताइनेछ। र यो सेवकाई रहेको छ म जीवन तामाङ र सेवकाई मण्डलीको नाम रहेको छ स्वर्गीय परमेश्वर र प्रभु येशूको सङ्गति मण्डली क्रिस्चियन चर्च पेन्टिकोसबाट हो। र अनि बाइबल सिद्धान्त भनिन्छ पेन्टिकोसमा। र यसरी नै तपाईँहरूको ठाउँमा आत्मिकी खुराकद्वारा अनन्त जीवनको फैसला जान्न सकियोस् भन्ने चाहना राखेर हामीले यो प्राप्त गरेका छौँ। तपाईँले यो भिडियो भेट्ने बित्तिकै तपाईँले प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। र तपाईँ प्रभुबाट हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने तपाईँ शुक्रबारको दिन या शनिबारको दिन बेलुका 3 बजीबाट उता भोजन एक थोक पनि नखाइकन, न पानी नपिइकन तपाईँ वचन, प्रभुको वचन पढेर प्रार्थना गर्नुहोस् र घुट्नामा राखेर प्रार्थना गर्नुहोस्। र अनि त्यतिकै राति बेलुका प्रार्थना गरेर सुत्नुहोस्। र अनि तपाईँलाई राति सपनाद्वारा प्रभुले केही कुरा देखाउनुहुन्छ या बोल्नुहुन्छ र तपाईँलाई प्रभुले सो बोल्नुहुनेछ। एउटा कारण छ, प्रभुले भन्नुहोस् न त, प्रभुले बताइयोस् न त कि प्रभुले भन्नुभयो भने त ठिकै छ नि भन्ने एउटा आशा राख्नुहुन्छ नि, तर प्रभुले भन्ने समय नै पाउनुहुन्न तपाईँले। र प्रभुले कतिखेर बोल्नुहुनेछ भन्ने कुरा तपाईँलाई थाहै नै छैन होला, र कसैलाई थाहै होला तर कसैलाई थाहा छैन होला। यस कारणले गर्दा स्पष्ट रूपले मैले बताइदिएको छु, तपाईँ बेलुका 3 बजीबाट उता एक थोप पानी नपिकन उपवास बस्नुहोस् र यो जुम सङ्गति कुन प्रकारको हो र त प्रभु तपाईँले सहायता गर्नुहोस्। यूहन्ना 15:7 वचन अध्ययन गर्नुहोस्, माग्नुहोस् हाम्रो राजा येशूलाई, उहाँले सहायता पुर्याउनुहुनेछ र उहाँले सपनाद्वारा काम गर्नुहुन्छ। यसरी नै म एउटा गाना तपाईँलाई सुनाइदिनेछु।
नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, यीशुप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ, आँसु पिएर प्यास मेटाऊ, यीशुप्रति नै जीवन बिताऊ, अधुरो नभई जीवन बिताऊ। परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमप्रभुले हामीलाई शक्ति दिनुहुन्छ। अधुरो नभई जीवन बिताऊ। दियोको चौरा कष्टको निर्दोष तिमीले पापी मेरो आत्मा बचाउन।
गहिरो प्रेम छ अनन्त अनन्तको, गहिरो छ अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिनु।
प्रभु येशूले परमेश्वर पिताको गवाही दिनुभएको वचन अनुसार मत्ती 18:14 वचन, स्वर्गमा हुनुहुने पिताले यी सानाहरूमध्ये एकजना पनि नाश नहोस् भनेर बोल्नुभएको वचन व्यर्थ भएको छैन प्रिय हो। तर संसारको अन्त्य हुन लागेको छ र धेरै ठाउँहरूमा विभिन्न किसिमको विनाशहरू भइरहेछ। यसै कारणले गर्दाखेरि तपाईँहरू अनन्त जीवनको फैसला लिन सक्नुहोस् र जान्न सक्नुहोस्, देख्न सक्नुहोस् र प्रार्थना दर्शनद्वारा, सपना दर्शनद्वारा तपाईँ जानिनु सकेको होस् भनेर नै यो भिडियो तयार गरेका छौँ र जुम सङ्गति तयार गरेका छौँ र जुमको आइडी मैले दिइसकेको छु र जम्मा चारजनाले पाँचजनाले गाएका गीतद्वारा, प्रशंसाको गीतद्वारा प्राण र आत्माको बारेमा, सपनाको बारेमा उहाँले गाएको गीत समेत लगाएर मैले तयार गरेको छौँ। तपाईँहरू यो भिडियो हेर्नु भएर भिडियो जुम सङ्गतिमा रहन नछुटाउनुहोस् र यस पछाडि र अरू वक्तजनहरूले चङ्गाइ गरेको भिडियो पनि हेर्नुहोस्, यो दुई तिनवटा छ। र लगायत 12-13 वर्षको नानीहरूमा पनि प्रभुको अभिषेक बोकेको र यति साह्रो चङ्गाइको कामहरू भएको तपाईँले हेर्न सक्नुहुनेछ। र भन्दै मैले आइडीहरू पनि छोडिराखेको छु, लेखतमा पनि तपाईँले टिपेर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले जीवनको आशा र स्वर्गीय परमेश्वर र यीशु प्रभुको आशिष आज थपमा थप लिनुहोस् र अनन्त जीवनको फैसला पाउनुहुनेछ।
आमेन, आमेन। अब त्यस्तै आउनुहोस् सरकारी निकायको लागि, प्रधान राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, सभासदहरूको लागि, आइएनजीका लिडरहरूको लागि र सम्पूर्ण नेपाली क्रिस्चियनहरूको प्रार्थनाको मेलमिलाप एकताको अभियान सबैले लागू गरोस्। र त्यति मात्र नभएर प्रभु नेपालदेखि विश्वमा छरिएका नेपाली भाषा भाषी बोल्नेहरूलाई पनि मेलमिलाप एकता प्रेम हुन सकेको होस्। यो अभियान संसारभरि पुरा होस् र डाक्टरलाई, पास्टरलाई, रेभरेन्डलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई शक्ति दिनुहोस्, अभिषेक दिनुहोस्, वरदान दिनुहोस्, दर्शन दिनुहोस् र तपाईँको छोरा छोरी गरिब होइन, धनी हुन् येशू प्रभुको नाउँमा। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, र अभिषेक आएको छ है, र अभिषेक, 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 अभिषेक।
अभिषेक, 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 अभिषेक। Jesus, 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 Jesus. Touch, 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 touch. हुँदैछ। हाम्रो परमेश्वरलाई धन्यवाद, धन्यवाद दिँदैछौँ। खरेल होइन, यहाँ अचम्मको काम गर्ने धर्म होइन। तालिवाद धन्यवाद दिनेछौँ। लगाएपछि तपाईँले के के गर्नुभयो?
पहिला चाहिँ मैले धेरै धामीहरू लगाएँ,
18 वर्षसम्म तपाईँलाई मुटुको रोग लागेको हो, तर आज तपाईँ यहाँ आउनु
मलाई निको भयो हो।
पक्कै हो, साँच्चै हो?
यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू नसा अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ, मलाई ठिक हुँदैछ।
कतिमा हात चलेको? अहिले ठिक भयो?
अहिले गर्दाखेरि मलाई अहिले नै परमेश्वरले चाहिँ मेरो
हामीलाई तालिवाद धन्यवाद दिनेछ। रोग लागेको आज परमेश्वरले मलाई निको पार्नुभयो।
She had heart problem. But today she's me.
हाम्रो परमेश्वरलाई तालिवाद धन्यवाद दिनेछौँ।
Because we might.
अनि तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई धेरै डर लाग्थ्यो, मान्छेहरूदेखि पनि धेरै डर लाग्थ्यो।
अनि अहिले के भयो तपाईँलाई?
अहिले मलाई डर लागेको छैन, एकदमै ठिक महसुस भइरहेको छ।
अहिले ठिक भयो? महसुस हुन्छ कि पक्कै भयो? लागेको थियो।
I was afraid of everybody.
अहिले यहाँ के थियो त?
And the one of what it was?
डरको पर्खाल थियो। के भएको थियो?
मलाई पनि भयो, म घुँडा टेकेँ, आराधना गर्दा गर्दै घुँडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया! खोइ म एउटै बाँचिरहेको छु। त्यतिखेर धेरै अन्धाहरू निको भयो, खोइ म मात्रै छु। पश्चाताप गरेर प्रशंसा गरेर तपाईँहरू जस्तै आत्मिक अभिषेकलाई जब मैले कदर गरेको कारणले म आज विश्वमा विजय भइसकेको छु। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण यहाँ धेरै रोगी बिमारी छुनुहुन्छ। खबरदार, खरेल झाँक्री होइन, खरेलले तपाईँको धर्म परिवर्तन गर्न आएको होइन, धर्मको प्रचार गर्न आएको होइन। म त गवाहीबाट परमेश्वरको वरदानको शक्ति प्रचार गर्न आएको। जसले खान्छ त्यो निको हुन्छ। आउनु।
कब से प्रॉब्लम है? हैं?
बिटिया।
हाँ, आ जा, जा, जा। कब से प्रॉब्लम बेटे?
8 से।
2008 से। कहाँ से आए आप?
यूपी बस्ती से।
हाँ हाँ हाँ, बेटे बेटे कब से प्रॉब्लम है? 3 महीने हो गए। हाँ, अब अलाबाश अबला अबला शबला। सुन, ये पर्स तेरा है? अरबा सुनो, मैं आज सुनो, आप जब से बैठे हो, काम भी लोग आपको देखकर कहेंगे आपके काम नहीं चल रहे हैं, कुछ नहीं कमा रहे है ना। लोग तो देखकर क्या कहेंगे, वो उनको पता ही होगा कि आप खाट पर बैठे हैं, आप कमा नहीं रहे। लेकिन मैं तुम्हें ब्लेस दे रहा हूँ, ब्लेसिंग दे रहा हूँ। कहता है कि घर बैठे कोई अपॉर्चुनिटी आपके लिए आने वाली है यीशु मसीह के नाम में, कोई गुड न्यूज आने वाली है आपके लिए। फेवर चेक करो, चेक करो, चेक करो, देखो एक स्कीम निकलेगी और आप आशीषित हो जाएंगे यीशु मसीह के नाम में। 84, 85, देखो इसको आराम से देख जरा। और इसी समय 75, 74, हाँ, और इसी समय देखो उस नोट में 84, 84, हाँ,
नोट में एक 84 है। इस भाई के नोट के 84 है।
जोर से तारीफ करो यीशु मसीह के नाम। ये आपके क्या लगते हैं?
मामा जी।
हैं?
मामा जी।
मामा जी लगते हैं। कहते हैं आज से बहुत बड़े बिजनेसमैन होने के लिए जा रहा तू, किसी के नीचे रहकर काम नहीं करेगा। परमेश्वर का आत्मा फाइनेंस से बढ़ाएगा। कहता है जो पैसा अब शैतान आपका लगवा रहा था बंद हो जाएगा, इधर उधर उड़ना बंद हो जाएगा, ब्लेसिंग खुलने लगेगी यीशु मसीह के नाम में। छोड़ दे इसको, छोड़ दे इसको, छोड़ दे इसको। शैतान तेरे कामों को नाश करता हूं। तेरे आपकी चल रहा है तू, हाँ, उठा उठा, शाबाश, उठा। और
बड़े बड़े काम हो
दूसरा भी उठा, शाबाश,
लंगड़ी
जोर लगा, जोर लगा, जोर लगा।
लंगड़ी चलाए तू मुर्दे का करता है। बड़े बड़े
हाँ, और इसी समय प्रभु का आत्मा आपकी जिंदगियों में काम कर रहा है। छोड़ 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 दे। अबा लबा शबा लबा।
तेरे
बोले कमर में प्रॉब्लम है।
हाँ, अब इसी समय चेक कराना आपके बाद डॉक्टर पे। शाबाश।
मुर्दे जिलाए तू, देता है जीवन नया। लंगड़े चलाए तू, मुर्दे जिलाए तू, देता है जीवन नया।
छोड़ो,
बड़े बड़े
तो नहीं चलने दे रहा तूने। चलो चलो, ये अभिषेक है, छोड़, तू नहीं चलने दे रहा इसको।
मर गया मैं।
तू बैठे हैं,
ਬਹੁਤ ਸਾਰੀਆਂ ਬਿਮਾਰੀਆਂ ਲਾਈਆਂ ਹਨ।
तोड़ेगी यीशु मसीह के नाम में। रिलीज पावर, पावर। चलो चलो, हाथ पकड़ लड़की को। चल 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 लड़की, चल, तोड़ के, तोड़ के, चल, तोड़ के, तोड़ के, तोड़ के। शाबाश शाबाश, जोर से जोर से जोर से। ले ले ले, चंगाई को खोल देता हूँ यीशु मसीह के नाम में। मेरे हाथ की तरफ देखो, चलो, शाबाश। जिन लोगों को तकलीफ हो रही है अभी इसी समय निकल रही है, वो गंदी स्पिरिट बाहर आ रही है। चलो इसी समय बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि भाई इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी बहुत सारे को मैं आदेश दे रहा हूं, निकला बाहर। होने लगे, बहरे सुनने लगे, सर्वाइकल जाए, माइग्रेन जाए, चलो बाहर। इसी समय उल्टी करो और निकल जाओ। बवासीर बाहर, रसोलियां बाहर।
जला हूँ जला जला जला।
कोई बाहर आए, कोई सुनेगा भी, जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो। कोई सुनेगा भी, जो काम आप नहीं कर सकते वो करके देखो। उछलो, 3 बार उछलो, देखो चमत्कार होगा। डंडे छूट जाए, कमर की बेल्टें उतर जाए। सर्वाइकल का पटा, कमर की बेल्ट उतार कर देखो। आज जोर से तारीफ करो, जोर से। चलो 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 चलो,
रिहाई जिन्ने दित्ती है यीशु।
देखो लाला जवान हो गया। यो ताड़ी बजाओ इसके लिए। ओ देखो,
मम्मी, चाचा,
चाचा तारीफ करें जोर से यीशु के नाम।
से नसें ब्लॉक हो गई थी, चल नहीं सकते थे।
हाँ हाँ हाँ,
अभी आपने कहा चेक करना, पीछे बैठे थे लास्ट में, आपने कहा मिरेकल होगा, आज खुद चल कर आए हैं।
जोर से तारीफ करो, जोर से।
हालेलुया।
यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हका कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाहीको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाही बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ, बाटोमा हेर्दै आएको। र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देखेँ मैले, तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 मा। प्रेरित 2:1बाट लिएर 3 सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाईमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाई भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उझ 3मा गएर हेऱ्यो भने, 3:15 सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाई बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाई दिनु लागि देखिराखेको छौँ र गवाई बोलिरहेका छौँ र गवाई निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाईद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाई सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाई पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाई छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
Just gets weird. Okay, in the video, a young pastor, much older than the ones we have seen, is prophesying to a South African lady, and it gets intense from the get-go. After the woman came on stage, the pastor started revealing different personal information about her, including the fact that her parents named her Hope because they lost two children before they gave birth to her, and she was their only hope. She confirmed all this, and then he told her that her nickname is Baby because of that, and she agreed. Then what followed next, I can't explain. He dropped the mic and walked off the stage like a superstar.
Yeah. Husha. Because the Lord told me someone like Muhala, that's you, right? All right. But the Lord said you are your parents' only hope. I don't know who is hope.
I'm Hope.
Your hope. Wait. Listen. But when I saw the hope, can I prophesy? This is the reason why your parents named you Hope. It's because they lost like two kids. And you're
Pastor approaches a man, the man about how he was robbed recently, and the man confirmed it. He then out of nowhere said he saw some of his children and your members. I mean, who wouldn't want to keep prophecy about them? Next up, and it just gets more interesting. A young boy, probably 5 or so, is prophesying in the midst of a huge congregation, and man, it was intense. The young pastor called out saying something was going to happen, and almost immediately, a woman who seemed to be possessed was dragged off her seat to be taken the stage, pacing around the stage, and prophet were just asking questions like, what is going on? Yeah. A young prophet called young Jeremiah is seen moving around the congregation, and they seem to just fall under the anointing. Now, I mentioned that God's grace and work knows no age limit, but when it looks like more of a show than actual works, then a lot of questions will be asked. People reacted by saying that there's no need of falling without solving any problems. Others said that it's this kind of reasons that made them stop going to church. Some even went as far as saying that this was a movie. Next up, and although this is a bit of an old one, we needed to show this because this young man was one of the youngest ministers to be ordained, and he had a large number of following. This 11-year-old African-American boy prophesied to a crowd in the United States and United Kingdom, and it trended very well back then. This was a period when very young prophets began to emerge, diabolic power being used to perform most of the supernatural wonders. But this young guy actually came to help him and gave him advantage over other emerging young prophets, as he has been King's dad, who is a senior prophet. At number 2, prophet, and to be honest, Called servant of God than most other prophets in this list. Maybe it's the aura or the way he speaks, or because he didn't move up and down on to prove. Okay, you see where I'm going to with this. But anyway, he seen delivering prophecies to a congregation and they were soaking it all in. Although many were skeptical as always, but others seemed to believe that this was a true man of God in the making. Now, rounding
Demons. See, when I see demons, I don't catch any fear. I'm not scared of demons. In my house, I said to myself, I hate Satan. Oh God, please flow. Let that breeze flow. Let that breeze flow.
Up is probably the most
Váltságul mivel kedves vagy és
He's still during today
És amit ma is cselekszik. Az ereje által cselekszik.
and moving by his glory.
Dicsőségével cselekszik.
These are the days of the glory of the Lord being made manifest in the earth.
Ezek azok a napok, amikor az Úr dicsősége megnyilvánul az egész földön.
These are the days of signs and wonders and miracles in the supernatural.
Ezek azok a napok, amikor jelek, csodák, természet fölötti dolgok történnek.
These are the days.
Ezek azok a napok.
Mivel kedves vagy és
He's
azok el nem borítanak, ha tűzben jársz, akkor sem égsz, és a láng meg nem, és figyelj reám, ó Izrael, én népem, mert megváltott. Én téged neveden hívtalak.
Who the man said he doesn't know. The man's wife quickly rushed to the stage and the kid pastor prophesied that he saw someone looking for a child, and they agreed as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
Looking for one thing, that is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never receive children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I pray for you. Try.
Look at look at look at look at look at look at that. You don't start. You don't start.
I never start. Oh.
You don't start. You don't start.
I never start.
You overflow.
Overflow. Overflow. You are going to receive children. Michael from Bayelsa State. As I'm talking to you now, Move like Jeremiah.
Somebody put your hands together. Move, move.
Move like Jeremiah. Come.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him out, bring him out, bring him out, bring him out, bring him out. Bring him up.
Never.
Bring him up.
Oh.
Free. In Jesus' name.
Amen.
Now.
Somebody put your hands together for Jesus. Wave your hands to
Proceeded to ask for an apple, and it trended on Instagram, and it just brought more questions than answers. In the video, the young pastor, probably around 10 or so, can be heard calling out a woman in the front row, and maybe it's the anointing or evil spirit, but she mentioned the date, which she confirmed before dropping the funeral poster action, as many people wondered how everyone followed along with.
In the secret place of the Most High shall abide under the shadow of
Oh my God, my God, my God!
Are you ready?
Yes, yes, sir.
Are you ready?
Yeah!
Hallelujah.
Ngozi Joseph, how are you? Wait, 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 wait.
Bro, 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 bro.
Pop, pop, pop. Is it true?
Yes, sir.
You are married 2014.
Yes, sir.
3 years, barrenness. Is it true? It's March.
My mother is in the mortuary now.
Is it true?
Yes, sir.
14th of March.
All right.
You want to do burial on 2nd of June.
Is it true? Is it true? Is it true?
Is it true? Yes, sir. Is it true?
2nd of June.
Can I pour?
House, which the man confirmed, and the sound of the MC can be heard saying accurate in the background. The prophecy was going well, and he asked the man about his job, and he said that something was blocking his breakthrough before casting it out. The man that he saw an untimely death around him.
परमेश्वर की सामर्थ जैसे अपने चेलों पर थी, प्रभु ने पवित्र आत्मा दिया और उन्होंने दूसरों पर हाथ रखे, उन पर पवित्र आत्मा आया। उन्होंने फिर आगे हाथ रखे, उन पर पवित्र आत्मा आया। फिर उन्होंने आगे हाथ रखे, उन पर आया। तो वहां से अभिषेक, वहां से सामर्थ आती रही। बहुत से लोग कहते हैं नहीं नहीं, वहां उसी समय पवित्र आत्मा थी और बस खत्म हो गई। ऐसा नहीं है। सो हमारे बीच में ये छोटी जैसे बच्ची है, तो हम लोग क्या करते हैं, प्रार्थना करते हैं। और मैं आपको बताता हूं, ये बच्ची जैसे ही इसके सिर पर हाथ रखेगी तो ये लड़का पवित्र आत्मा की सामर्थ्य से भरेगा, पवित्र आत्मा की सामर्थ्य इस पर उतर आएगी। इस उंगल को पकड़िए ऐसे और अपना हाथ परमेश्वर के नाम से उसके सिर पर रख कर कहें, पवित्र आत्मा जी छू ले, बोल के। रिबारा सावरा बसा खलबारा नमा तिबरी बिशिखरी दिबि निमे तिबरी बिसिबिरी बिशिदबा नमा तिबरा बसावरा नमा तिबरी बिसिखरी दिबि निमा उरी बाबा बसावरा नमा तिबरी बिशिदबा नमा तबा सिबिरी बिशिदबा नमा Jesus. Uri bare bisibiri bishidaba nama. Uri bara masavara basa kalabara nama. Tibiri bishidi nimi. Tibiri bitigiri bishidaba nama. Bitigiri bishidi nimi. Tabara babara sibiri bishidi nimi. Tabara basa kalabara nama. Uri biri bishidi nimi. Tibiri bishidi nima tabara basa kalabara nama. Prabhu shinima tabara basi kalabiri nimi. Uri biri bishidi nimi. Horsises.